हेलो साथीहरू नमस्कार, welcome and welcome back my YouTube channel Jyoti Karki अफिसियलमा। पछि आज फेरि म तपाईँहरूको माझ एउटा कुखुराको भिडियो लिएर आएको छु। तपाईँहरूलाई आज म चाहिँ कुखुराको भिडियो देखाउने छु। मैले चाहिँ एउटा कुखुराबाट सुरु गरेर चाहिँ 8-9 वटा कुखुराहरू बनाएको थिएँ, अनि त्यसले अहिले चल्ला निकालेको छ। तपाईँहरूलाई म देखाउने छु। हेर्नुहोस् हाम्रो कुखुरा चाहिँ तपाईँहरूलाई चाहिँ यहाँ सरर चरिरहेको छ अहिले है। अहिले चाहिँ 10-12 दिन जति भएको छ। अहिले चाहिँ दुईवटा चल्ला कुखुराले चल्ला निकालेको छ। अहिले चाहिँ 18-19 वटा चल्लाहरू चाहिँ स्याउ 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 भइरहेछ। हेर्नुहोस् भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईँहरू पनि नयाँ अनुभव लिनुहोला। यसै गरी कुखुरा पाल्दै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि अवश्य पनि केही हुनसक्छ, राम्रो हुनसक्छ, पक्कै पनि हेर्नुहोला। ब्याटको भाले हो। अनि यहाँनिर चाहिँ पोथीहरू छ च्याट्ट लाएर। अनि यहाँनिर चाहिँ हेर्नु है अब चल्लाहरू छ है, कुखुरा चल्लाहरू छ, यस्तो राम्रोसँग चलिरहेको छ यहाँ हेर्नुहोस्। एकदम दोम्पले दोम्पले टाइपको चल्लाहरू छ। हेर्नुहोस् यहाँनिर माटो खेल्दैछ। कुखुराको चल्लाहरूलाई चाहिँ माटो खेल्न पाएपछि केही पनि चाहिँदैन। हेर्नुहोस् यहाँ स्याउ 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 खेल्दैछ। यहाँभित्र चाहिँ त्यसको माउ छ, दुईवटा माउको चल्ला हो। एकदमै मिलेर खेलिरहेको छ, एकदमै राम्रोसँग, एकदमै इन्ट्रेस्टिङ पाराले खेलिरहेको छ। यहाँनिर चाहिँ 18-19 वटा जति चल्ला छ, एकदमै राम्रो पाराले खेलिरहेको छ अहिले, एकदमै मस्त तरिकाले खेलिरहेको छ। ल यो चाहिँ ब्याटको भाले, यहाँनिर चाहिँ भाले खोजेको पोथीहरू छ। यहाँनिर चाहिँ चल्लाहरू चरिरहेको छ, माउले चराउँदैछ, यस्तो मजाले माटो खेल्दैछ है। आहा, यिनीहरूलाई चाहिँ मैले यो खोरमा थुनेर राखेको छु। अनि अहिले चाहिँ जाडो मौसम छ नि त, एकदमै चिसो मौसम भएको कारणले गर्दाखेरि अहिले चाहिँ एकदमै यो राति चिसो हुन्छ होइन, त्यही भएर मैले चाहिँ यो कार्टुन लिएर आएको छु। अनि यसरी कार्टुनमा सानो प्वाल पारेको छु, भित्र पराल हालेको छु होइन। अनि त्यसपछि यो भित्र बेलुका भएपछि चल्लाहरू यो भित्र छिर्छ, अनि यहाँबाट मुख टालिदिने गरेको छ। अनि बिहान घाम लागेपछि मात्रै खोल्ने गरेको छ। यसो गर्नाले चाहिँ कुखुराहरू चाहिँ चिसो कारणले गर्दाखेरि चाहिँ मृत्युदर चाहिँ एकदमै घट्दो रहेछ होइन साथीहरू। ल हेर्नुहोस् यहाँ कुखुराहरूले कस्तो रमाइलोसँग खाँदैछ दाना। ल हेर्नुहोस्
चल्लाहरू ग्याङ आएन।
चल्लाहरू डरायो के, भित्र गयो। ल अहिले चाहिँ यहाँनिर यो 1 2 3 4वटा चाहिँ 5वटा पोथीहरू चाहिँ फुल पार्दैछन् होइन। अनि त्यो दुईवटा कुखुराको चल्लाहरू चाहिँ त्यो मुनि खोर मुनि खेल्दैछ एकछिन। हामीले चाहिँ सानो चाहिँ अब अहिले जङ्गल नजिकै हाम्रो घर भएको कारणले गर्दाखेरि एकदमै यो चिल बाजहरू चाहिँ एकदमै आउँछ है यहाँ। त्यसैले हाम्रो सानो चल्लाहरूलाई चाहिँ अहिले छाडा छोडेको छैनौँ, बेलुकाखेरिको मौसम हो। अनि एकछिन चाहिँ खेलोस् भनेर हामीले चाहिँ बाहिर निकालेको हो चल्लालाई चाहिँ। सानो चल्लाको ग्याङ चाहिँ यता छ, खेल्दैछ है। सानो चल्लाको ग्याङ चाहिँ चिटिक्क लाएर च्याट्ट लाएर।
फाइनली तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला। म चाहिँ एउटा घरमा चाहिँ अब आफ्नो काम भ्याएर पनि घरमा होइन दुई चारवटा कुखुराहरू चाहिँ पालेको छु, ताकि बजारको ब्रोइलर कुखुराको मासु खानु नपरोस् भनेर उद्यमी बन्दैछु। तपाईँहरू पनि यदि कुखुरा पाल्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो पक्कै पनि फाइदाजनक हुनसक्छ। तपाईँहरू पनि यसरी नै कुखुरा पाल्नुहोला भन्दै आजको भिडियो यति नै। Bye bye, have a nice day.